गुड मर्निङ साथीहरू, welcome back to my new vlog. आज पनि म नयाँ भ्लगको साथमा आइसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो कुलेखानीको डे 2 रहेको छ। अनि अहिले हल्का हल्का पानी परिरहेको छ होइन। अनि बाहिर चाहिँ यस्तो दामी खुलिरहेको छ दिन चाहिँ। अनि त्यस पछाडि यहाँ हाम्रो दिदीले चाहिँ यत्रो भाले काटेर
मैले काट्छु होला नि भाले फेरि है।
भाले काटेर यहाँ केलाउँदै हुनुहुन्छ होइन।
मैले काटेँ होइन यो।
खोइ कसले काट्नु भयो हो? यहाँ टाउको हेर्नुपर्छ, यत्रो ठुलो छ टाउकै, डरलाग्दो छ भाले झन् यस्तो। यो के के कुखुरा हो रे यो? रोटन कुखुरा रे, रोटन कुखुरा यस्तो हुँदो रहेछ साथीहरू, हेर्नु यहाँ डरलाग्दो।
कुखुरा देखाएको छैन क्या हो भन्दाखेरि।
भन्छ नि। क्वाक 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 क्वाक। कति केजी होला हेर्दै, 3 केजी 4 केजी जस्तो छ यस्तो हेभी छ। अनि म चाहिँ यहाँ चिया खाएर बसेको छु साथीहरू होइन। सानी त्यो खाऊ, निल्नुपर्छ। चपाउ न, चपाएर निल। अनि बाहिर चाहिँ पानी परिरहेछ अलिअलि, दामी।
लोसाङले फोनै नलिकन गएको।
खै साथीले ल्याएन त नि।
खै आगै पहिले।
अब आगो बाल्नु पर्ने हुन्छ होइन साथीहरू, होइन साथीहरू? है वाङमो, पछि आगो बाल्नु।
खोया खोया हाल्नुहोस् कि।
खै खोया निकाल त सानी।
वाङमो छोड, खोया। धोक्रोमा खोया छ।
Thank you. अझै दिनु, अझै अझै दिनु मलाई तिन चारवटा। आँखा पोलेर भाग्यो।
खोयाको चाहिँ आएको हो यो, खोयाको चाहिँ।
एकचोटि त्यो तातो पानीले भुटुवा कुहिलाएर यसरी डढायो भने एकदम मिठो फ्लेभर आउँछ क्या है सानी? हो नि।
सानी चाहिँ के गरेको हो? ऊ त्यो स्कुलमा पढ्ने? ओके छ त।
अब जाने बेला भएन त भाउजू, कहिले पठाउनु? कुखुरीका बासी भात खाएको टाउको यहाँ यस्तो छ।
कत्रो ठुलो है, कत्रो ठुलो है।
यो त कति ठुलो। यो चाहिँ म खाने, मलाई कस्तो मनपर्छ। पहिला घरमा नि मैले खान्थेँ यो टाउको।
म त त्यस्तो खाँदैन।
म खान्छु। अनि यो पनि मैले खाने हो। यो दुईटा पार्ट चाहिँ मेरो फेभरेट हो साथीहरू है। सो हाम्रो बुढोले चाहिँ पहिलोचोटि कुखुरा पोल्दै हुनुहुन्छ। हजुर बस्नु सानी, हो त्यहाँ बस्नुहोस्। हो त्यसरी गानी भएर बस्नुहोस्। चर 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 भइन्जेल फुक्नु के अरे पोल्नु पर्ने हुन्छ साथीहरू, अनि मिठो हुन्छ होइन। यत्रो ठुलो क्या यो त, हेर्दै बुढो भाले जस्तो छ, तर 1 वर्ष पनि भएको छैन भन्दै हुन्थ्यो दिदीले। अनि कुलेखानी चाहिँ एकदम दामी देखाएको छ अहिले आएर चाहिँ, किन भन्दाखेरि हिजो पनि दिन, हिजो कति दिनभरि त होइन, आधी दिनदेखि पानी पऱ्यो, रातभरि पानी पऱ्यो। अनि त्यस पछाडि अहिले नि कति 9 बज्न लाग्यो होइन, 9 बजीसम्म पानी परिरहेको थियो। अहिले चाहिँ हल्का पानी रोकेको भएर अहिले चाहिँ दामी देखाएको छ यहाँ सिनहरू, यस्तो दामी देखाएको छ कि पाहाडहरू सबै दामी देखाएको छ। यस्तो दिदीले त्यहाँ बढार्दै हुनुहुन्छ। यहाँ हाम्रो घर होइन, कस्तो छ यहाँको सिन। यो चाहिँ कुलेखानी खानीखेत भन्छ। अनि यो चाहिँ कुलेखानीको स्कुल हो, श्री पद्मकन्या माध्यमिक विद्यालय। काट्नुपर्छ है। सो उहाँले चाहिँ पुलअप गर्नु पर्यो अरे, एक्सर्साइज बिना चाहिँ उहाँ बाँच्नै सक्नुहुन्न होइन। 3 गर्न सानी, 4, 5, 6। के गर्नुभएको छ काकाले? के गर्नुभयो सानी काका? सानी पनि गर्ने हो यसरी? जानु काकासँगै गर्नु। किन सक्दैन? काकाले के गर्नुभएको छ हौ? गरिनँ मैले। सुरु भइहाल्ने फेरि पुसअप गर्नु पर्यो रे, माथि झुन्डेर आएर पनि गाह्रो पो छ त उहाँले। गाह्रो आयो। 1 केजी हो कि आधी केजी हो? 60को। 60को। यहाँ चाहिँ ढेँडो पकाउनलाई रेडी हुँदैछ साथीहरू होइन। न्यानो आइरहेछ कि, न्यानो घाम आइरहेछ। बुढोले चाहिँ के गरिरहेछ भन्दाखेरि बाइक धोइरहेछ। म चाहिँ यहाँ ढेँडो बनाउनु लागिरहेको छु। मेरो ल्यासेस त यतापट्टिको चाहिँ छ, यतापट्टिको त सबै झरिसक्यो हौ। बिजोग भयो मेरो ल्यासेस झरेर, केही छैन। कुन कलर छ अर्को? एङ्ग्री बर्ड है, मिठो रहेछ बच्चाहरूको खानेकुरा। आफै आफै कति धेरै स्टिकर पनि रहेछ त नि। के को स्टिकर हो त्यो?
एङ्ग्री बर्डको।
खै कहाँ टाँस्ने, कहाँ टाँस्ने? आज चाहिँ ढेँडो बनाउने पालो मेरो हो होइन। पालो भन्दा पनि मैले ढेँडो बनाइदिउँ न, कस्तो हुँदो रहेछ। गाउँमा त मैले ढेँडो बनाएको छैन अहिलेसम्म, उता घरतिर चाहिँ बनाउँथेँ होइन। अब यहाँ पनि बनाइदिने हो दामीसँग होइन त युङसाङ। यसरी बनाउनु पर्छ है ढेँडो। यहाँ ढेँडो बनाउन सिक है साथी। वाउ, मलाई ब्लू कलर देऊ अहिले एकछिनमा, म पहिला ढेँडो बनाउँछु। अनि सुरुमा पानी उम्ले पछाडि चाहिँ यसरी पिठो हाल्नुपर्छ। अनि पिठो हाले पछाडि मजाले चलाउनु पर्ने हुन्छ साथीहरू होइन। यो डल्ला डल्ला फुटाउनुपर्छ, नभए पिठो सेतै हुन्छ। डल्ला फुटाइसके पछाडि चाहिँ मजाले पाक्छ क्या।
बिस्कुट रङको गर्नु।
के मैले अब पिठो हालेको अलिकति धेरै भयो होइन होला, ठिकै हुन्छ होला, फेरि गिलो हुन्छ नि त।
आज त
हाम्रो दिदीले दामी ढेँडो बाँड्दै हुनुहुन्छ है,
बान्यो।
दामी ढेँडो बाँड्दै हुनुहुन्छ। त्यहाँ एकजनाले समाउनु पर्छ है अहिले यस्तो त्यो गर्ने बेलामा, मार्ने बेलामा।
तरकारी चाहिँ पाएको छैन, ढिँडो पाउने। यहाँ गोलीबाट लिएर आयो।
मैले ढिँडो बनाउने तरिका धेरै छिटो भयो कि अब मैले बनाएको। पिठो हाल्ने बित्तिकै एक डल्लो भइहाल्यो।
यहाँ त्यही भएर त आउँछ भनेको नि मैले।
अनि त्यसरी उमार यसरी पकपक हुनलाई त के अरे पिठो थोरै हाल्नुपर्छ होइन?
पिठो थोरै हाल्दै गर्दै गर्नुपर्छ अनि भगवान्
ए म त जहिले यसरी यसरी नै गर्छु कि, एकैचोटि पिठो हाल्यो एक डल्लो भइहाल्छ। अनि बरु मजाले मार्दै राख्ने। ढेँडो बनाउनु नआएको। यहाँ टमाटरको अचार बनाउनु, टमाटर त्यो
साह्रो हुने यो भात।
ढेँडो अझै गर्नुपर्छ नि त नि होइन? अझै यसरी निकालेर यहाँ समाउनु पर्छ एकजनाले। देऊ
ल समाउँदै गर्नु ल।
ल। अब चाहिँ हामी यहाँ ढेँडो बनाउँदैछौँ होइन। ढेँडो बनाउन नि गाह्रो परेको छ दुईजनालाई। यो कराई पनि ठुलो अनि यो दाबीले नि अप्ठ्यारो लाग्यो। हेर
भयो भयो।
अहिले खानु मिठो हुन्छ।
खान त मिठो भइहाल्छ नि हजुर। म चाहिँ यता छु, तिमीले यता चाहिँ फर्काउने, कहाँ यता गरेको बाबा? उसले समाउनै आउँदैन। काकाले ढेँडो तिमीभन्दा म बलियो छु कि क्या हो? ल हेर न, बेइज्जत भयो काकाको है।
कहाँ चुलोमा चुलोमा भएको जसरी गरेको थिएँ।
ल पहिला बोजू के रक्सी खाएर मैले यस्तो घुमाउने होइन, बोजूले फनफन घुमाउनुहुन्थ्यो क्या समाउनु भन्दाखेरि, त्यस्तै गरेँ है।
भयो ल भयो।
ल बेइज्जत भयो काकाको।
ल
यता चाहिँ भनेको म यता छु, काकाले समाउनै सक्नु भएन। हेर त
काका र काकी चाहिँ यहाँ उस्काउनु हेरिरहेको छ, ढेँडो उस्काउनु हेरिरहेको छ।
चुलोमा बस, एक
गर्छ युङसाङले मेरो भ्लग गरिदिन्छ।
यहाँ चाहिँ वाङ्मो छ।
ल अनि हाम्रो ढिँडो पनि पाकिसकेको छ, अनि ढिँडो पनि खानुपर्ने हुन्छ साथीहरू।
खोक्छ ल खोक्छ।
ओके, र अचार पनि छ यहाँ दामीसँग।
अहिले
यहाँ खाना पस्किँदै हुनुहुन्छ दामीसँगले होइन। यहाँ ढेँडो छ, मिठो लाग्छ नि, मेरो त फेभरेट हो ढेँडो, कुखुराको मासु।
मिठो लाग्छ तपाईँलाई?
ल हात धोएर आउनुहोस् सानो मान्छेहरू। यहाँ ढेँडो छ होइन, ढेँडो हालिदिन्छु म
चप्पल लगाउने अनि चप्पल लगाऊ।
यो पनि खाने
खाने। ओहो यो त मेरो फेभरेट हो नि, कुखुराको शिर र डाइमो। तपाईँले पकाएको तरकारी नमिठो हुने पनि हुन्छ बाबा, यस्तो आफै लाउन पाकिसके।
एउटा बाँकी यो त्यो भुइँमा राखिरहेको
भुइँमा राखेर मारेको क्या, भुइँमा राखेर मार्दै फेरि चुलामा चढाउँदै गरेको नि त। थोरै थोरै नै हाल्नु भाइ।
पापा कहाँ जानुभयो?
आप्पा त बाहिर बोलाउनु होला।
लु च्याम्बोलाई
च्याम्बोले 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 पानी सार्दै हुनुहुन्छ उहाँ बुढो मान्छे। बुढोले चाहिँ खान थालिसकेको छ। कस्तो लाग्यो बुढो?
ढेँडो
ढेँडो दामी छ।
मासु।
मासु झन् बवाल। यो अचार चाहिँ धेरै पछि खानु पाएर अति मिठो।
चाहिँ मलाई रे होइन, यहाँ म तिमीलाई एउटा कुरा देखाउँछु है। यो मेरो सबभन्दा फेभरेट, थाहा छ तिमीलाई? यो फेभरेट हो मेरो, अनि यो पनि फेभरेट हो, डायमन्ड, चिकन डायमन्ड मेरो फेभरेट हो।
यो हालौँ। लु भात हालौँ, भात हालौँ।
सो मेरो खाना यहाँ आइसक्यो, अब खानु पर्यो।
ए सबै ढेँडो खाँदै।
मलाई हान्ने रे दाबिलोले सु त्यो के अहिले चिप्लेर मेरो टाउकोमा लाग्यो र फोनको क्यामेरामा लाग्यो भने त बाई बाई हो नि फेरि मोबाइल त।
चिप्लिन्छ नि फेरि यो त। चिप्लिन्छ। यति धेरै भाँडा माग्छ मैले।
माछा यो सबै मैले साबुन लगाएको, उसले जस्ट दिदीहरूको कुखुरा कतिवटा रहेछ, 1 2 3 4 5 6 7 8 9 10 10 11वटा कुखुराहरू दामी दामी रहेछ। चारो खाइरहेछ। हामी बारीमा जाँदैछौँ, हाम्रो घर माथि भयो अनि बारी चाहिँ ऊ यहाँ पारी रे। सो म बुढा अनि आप्पा अनि यङसाङ जाँदैछौँ झ्यास झारहरू बाल्नको लागि। सो म देखाउँछु है त हाम्रो बारी कस्तो रहेछ। सो आउँदै हुनुहुन्छ बारीमा जानुको लागि। लाइटर छैन भने त अनि कसरी झ्यास बाल्ने त नि।
कुलोबाट जाउँ, कुलोबाट आबा। ए हजुर नमस्ते।
सो कति पछाडि कुलो जाँदैछौँ, कुलो कुलो। म चाहिँ यहाँ कुलेखानीको खेतबारीहरू गएको छैन कि, लाइक पहिला पनि गएको छैन, बिहे गरे पछाडि नि टाइमै थिएन खासै, घुमाउने मान्छे पनि थिएन। सो अहिले चाहिँ यहाँ बुढोले मलाई खेतबारीहरू भिजिट गराउँदैछ है त। सो बुढो तिमीले आज मलाई पुरै घुमाउनु पर्ने हुन्छ, ओके? खेतबारी अरू कहाँ कहाँ के छ मलाई के थाहा, घुमाउ न। ओके कुलोमा त लड्न त सकिन्छ।
कुलोमा लड्ला नि फेरि।
ओहो कुलो त फेरि टिपिकल कुलो रहेछ नि त बाबा, लड्दिनँ होला।
कुलोमा
मलाई के गाउँमा जङ्गल जान्छु भन्यो भने दाइले त भिरमै अट्दैनस् भन्नुहुन्छ क्या, त्यस्तै याद आयो यहाँ म कुलोमै नअट्ला जस्तो छ।
यति बेला के भयो?
यस्तो दामी खेत रहेछ। यहाँ चाहिँ के हो, धान हो कि गहुँ हो कि के हो यो? गहुँ अनि आलु रोपेको रहेछ मान्छेहरूले होइन। सो let's go. कुलै कुलो, कुलो त कुलो बुढो, खोइ कुलोको पानी छैन त नि, कुलोमा पानी हुनुपर्ने होइन।
पानी मुहानमा बन्द गरिसक्यो नि त।
साथीहरू होइन खानासाना खाएर कस्तो चिसो भइरहेको थियो नि त, पानी हल्का परिरहेको थियो, अहिले चाहिँ रोकेछ। सुत्नु।
त्यही चाहिँ हावा आउँदैन नि फेरि, यहाँ हावा आएन नि।
अँ हावा चाहिँ आउँदैन किन, यो चारैतिर पाहाडै पाहाड छ नि त, लाइक यस्तो भएको भएर होला सायद होइन, हावा नै नआउने क्या। शीतल त शीतल, तर हावा चाहिँ खासै हावाको फ्लो नै नै।
ल उसलाई त
खै थाहा छैन होला।
कस्तो राम्रो खेत।
सन्चै हुनुहुन्छ नि?
कहिले आउनु भयो त?
म त हिजो आएको घरमा चाहिँ,
अब जानुहुन्छ कि फेरि?
अब जाने फेरि
ए दुईजना जाने?
सुतेको भए चाहिँ मलाई रिग्रेटै हुने थिएछ हौ, कस्तो राम्रो लाइक इन्भाइरोमेन्ट क्या।
है।
म कहिले आएको छैन नि त यतातिर होइन, सो मलाई मन पर्यो। हिजै जाने भने तर हिजो त पानी पऱ्यो, अनि फेरि हिजो थाकेको पनि थियो नि त। सो हिजो चाहिँ मस्तले सुतेँ, अनि आज चाहिँ खानासाना खाएर नि सुत्न लाग्थेँ, फेरि सुत्यो भने सुत्या सुतै हुन्छ भनेर योङसाङले काकी खेतमा जाने होइन भन्छ कि, त्यसको स्वर त्यस्तै छ नि त। अनि आइदिएको। कस्तो राम्रो खेतहरू रहेछ, आहा मन पर्यो भाइ मलाई खेतहरू, खतरा रहेछ त, पुरै भ्याली क्या, सबैतिर डाँडा काँडा होइन, अनि मुनि चाहिँ बस्ती क्या, गाउँ बस्ती। त्यही त कस्तो राम्रो छ क्या, like it's so beautiful. Wow wow, I really like this place. खोलै खोला भिरै भिर, पाखा भिरै भिर हो, के के भन्थ्यो नि गीत त्यस्तै। तर मलाई कस्तो डर लागेको भाइ यो कुलोमा त, किनभने यहाँभन्दा लड्यो भने म सिधै बारीमा पुग्छु, त्यही होला। एकदम होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ। आपा कहाँ पुगिसक्नुभयो?
बानी हो नि त बिहान हाम्रो।
बारीमा हो।
दामी आइपुग्यो, दामी ठाउँ।
म कुलो कुलो दौड्छु।
कुलो कुलो दाउरौँ साथीहरू।
हामी चाहिँ आपा चाहिँ त्यहाँ पुगिसकेको छ।
खोइ आपा?
आऊ त्यहाँ।
ओहो, आपा त्यहाँ पुगिसक्नु भएछ। ओ, कुलोको पानी पनि कति सफा क्या फेरि अहिले। साथीहरू, लुक एट this धनियाँ कस्तो राम्रो। यो धनियाँ चाहिँ कुलेखानी खानी खेतको खेतमा फलेको। अनि यो धनियाँ चाहिँ सबै कहाँ लान्छ होला है बेच्नलाई? काठमाडौँतिर लानुहुन्छ होला बेच्नलाई। यहाँ चाहिँ टन्नै तरकारी खेतीहरू हुन्छ क्या। सो हामी चाहिँ अहिले यहाँ हिँडिरहेछौँ बुढो र म। आपा चाहिँ हाम्रो बारीमा पुगिसक्नु भयो जस्तो छ। यो के हो, सुन्तला होइन यिनीहरू? सुन्तलाहरू पनि रोपेर रहेछ है।
त्यो बाटोमा त भेटै भएछ नि म पनि।
फल्छन् फेरि है। के राम्रो। उ यहाँ छ मन्दिर। शिवरात्रिमा चाहिँ यो मन्दिरमा ठुलो हुन्छ होइन, पूजापाठ यहाँ हुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ अगाडि अगाडि। खोइ किम्बु, किम्बु खाने हो।
कराउला नि मान्छेको होला नि यो, के कराउँदैन?
यहाँ पुन्टेले किम्बु के अरे टिप्दैछ, तर अरूको होला, अरूको होला, नटिप है, फेरि गाली गर्नु होला नि। साथीहरू किम्बु खाएँ कति पछाडि किम्बु। म पनि टिप्छु। चाहिँ किम्बु।
कसको हो यो लोप्साङ यो?
ओइ मार्ला हौ अर्काको।
कसको बारी हो यो?
Thank you. ल भयो भयो जाउँ मार। पहिला पहिला हाम्रोमा चाहिँ यस्तो किम्बुहरू के गर्थ्यो होइन, निचोरेर पुरै लिपस्टिक नेल पलिस बनाउँथ्यौँ क्या। अच्छा ओइ भयो जाउँ जाउँ। माथितिर ऐसेलु पाउँछ अरे कि, ऐसेलु हेर्नुपर्छ।
भयो।
गाउँघरको रमाइलो भनेको यस्तै हो कि होइन, सानो सानो अरूको कुराहरू चोरेर खानु कस्तो मजा आउँछ। टयो टयो होइन, ऐसेलु भाटोमा पनि जानुपर्छ। यो रहेछ हाम्रो बारी चाहिँ, यहाँदेखि ऊ परसम्म, अनि यो माथिको गरा रहेछ। अब यहाँ मकै छर्ने हो कि खोइ के गर्ने भन्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी यहाँ यो भएको हुन्छ नि, यो झारहरूलाई जलाउनु आएको क्या। यो जलायो भने बारीहरू क्लियर हुन्छ, अनि क्लियर भए पछाडि खन्नहरू गर्न सजिलो हुन्छ। थाकेँ म हल्का फुल्का। ओके ओके, हामी ऊ यहाँबाट आएको, यहाँबाट आएको, हामी यहाँ आइपुग्यौँ। यस्तो रहेछ है हाम्रो चाहिँ बारी यो, र यो माथिको रहेछ हाम्रो बारी चाहिँ। जाउँ ल उपरसम्म। यहाँ हामी झार जलाउनु भनेर आएको, तर झार त हिजै दिदीले जलाइसक्नु भएछ। ल छिटो सफा गर न अब यो बारीहरू के के गर्नुपर्ने हो।
मेरो त यो बालिदिने काम हो।
त्यस्तो नभन है, तिमी छोरा मान्छे भएर के हो यहाँ ल्याऊ, त्यो जलाउने काम मेरो हो। यहाँ ल्याऊ, तिमी यो आपाले सघाउ, यो ढुङ्गा मुढा के साइड लाउनु पर्ने हो, के गर्नुपर्ने हो। अबै पानी पर्न लागेको छ भाइ। साथीहरू भन्दै भ्लग बनाइरहेछ होइन। खै भ्लग हेरौँ, तिम्रो भ्लग हेरौँ। बादल लागिरहेछ यतातिर होइन। यो बादल भनेको चाहिँ अब पानी पर्नको लागि टक्क यता आइरहेछ। यता आउने बित्तिकै दामी पानी पर्छ साथीहरू होइन। ऐसेलु खोइ कहाँ छ, मलाई छिटो ऐसेलु चाहियो है। यस्तो छ हाम्रो गाउँ। अवस्था कस्तो आनन्द आएको भाइ, ढुकुरको आवाज आइरहेछ, ढुकुर ढुकुर भन्दै होइन। यहाँ उसको पनि च्यानल छ होइन, यहाँ उसको पनि च्यानल सब्सक्राइब गरिदिनु भन खोइ भनेको के हो च्यानलको नाम? लजाउँछ ऊ चाहिँ। आयो साथी, यहाँ झासहरू उखेल्दै के के गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। हामी चाहिँ बसिरहेको छौँ होइन। यस्तो भ्यू हेर्दै पानी छर्क्यो छिर्क्यो भाइ, हेर त पानी पर्नलाई कस्तो भएको छ बादलमाथि।
आकाशमा हेर्नु त पारी।
हेर पानी परिसक्यो यतातिर त, पानी पर्न थाल्छ, यता नि पर्न थाल्छ क्या अब भन्दै थियो नि साथीहरू, पानी पर्यो, पानी परेर भाग्न थाल्यो।
पानी परिसक्यो त।
दुईजना अगाडि अगाडि गइसक्यो। कहाँ जाने अब, घर जाने? यसरी पानीले भिजिहाल्छ नि, पानीले भिजिहाल्यो नि अब। ल आछु तल घरमा बसौँ। मम्मी आया बेकारमा आएछ, बेकारमा आएछ अरे के लास्टमा। अब यो घरमा बस्नुपर्ने हुन्छ किनभने पानी ठुलै पऱ्यो भाइ, भिज्छ यसरी त चिसो लाग्छ, त्यही भएर यो घरमा बस्नुपर्छ अब एकछिन ओत्लिएर होइन। मारे घरबेटीहरू चाहिँ हुनुहुन्न, अब हामी चाहिँ बस्ने होला नि अरूको घरमा। यसरी पानी पर्नु थालिहाल्यो, के गर्ने होला। ल यस्तो दौडिनु पऱ्यो है। धन्न यहाँ एउटा घर रहेछ, हामी यहाँ बसिरहेको छौँ होइन।
अब पानी सुक्छ होला एकछिनमा। चिसो भयो बुढो, यस्तो भयो हालत। गुल्ट्यो बाल्टिन पनि तल गुल्टेर गयो, हावा चलेर पानी यहाँसम्म आयो बचेटा।
125 होइन है।
तर यो फिलिङ पनि अर्कै छुट्टै खालको रमाइलो छ क्या, यसरी घरको बाहिर बस्न पनि होइन। कस्तो रमाइलो लागिरहेछ है मलाई चाहिँ। कति पछाडि पानीमा होइन भिज्न पाउँदा पनि रमाइलो भएको छ। यस्तो भएको छ। पानी रोक्यो साथीहरू, पानी रोके पछाडि अब फेरि ब्याक टु होम। के भयो आपा? आपाले खुर्पा बिर्सिनु भयो, खुर्पा बिर्सिनु भयो। अब फेरि चिप्लो हुन्छ क्या, अब चाहिँ चिप्ल्यो भने फेरि ढाड फुस्किन्छ यहाँ। अब चाहिँ हिँड्न जानेन भने फेरि ढाड फुस्क्यो नि। चप्पल पनि त्यस्तै चिप्लो छ, झन् तिम्रो चप्पल कति चिसो छ, के अरे चिप्लो छ।
I don't think so.
I don't think so होइन। बिहान म वासरुम जाँदा त्यो युज गरेको कस्तो चिप्ल्यो, मेरो ढाडै झर्नै गयो। यस्तो दामी देखेको अहिले चाहिँ। ल
Watch out is.
यस्तो थाहा छ, यसको त पहिला यस्तै पोलेर नि खान्छ नि। गहुँ होला हौ, जौ होइन होला। यङसा पानी चाहिँ परिरहेछ, मुखमा हल्का हल्का छिटा आइरहेछ कि के हो? के गरेको के अरे यो गीत छ नि एउटा, पंछी बनी उड्ती फिरू मस्त गगन में, नाच न, गर न छिटो। पंछी बनू उड्ती फिरू मस्त गगन में, आज मैं आजाद हूँ परिया के गगन में। टुरुरुङ टुरु। आयो यतिको चाहिँ हुनुपर्छ साथीहरू।
म यहाँ लट्यो यो अति चिप्लो यहाँ चाहिँ लट्यो।
मैले भने होइन यो चिप्लो छ, अब चाहिँ म बन्द गर्छु।
मुनिबाटै आइज।
सिरुपाते यसलाई सिरु भन्छ कि साथीहरू। पहिला यस्तो निकालेर कति धेरै फुल बनाउँथ्यो कि हामीले होइन।
सबै
यस्तो सिरुपाते,
पैसा कति जमाउला नजमाउला त्यो थाहा भएन। म चाहिँ फेरि आबुधाबीमा हो।
सिरुपाते साथीहरू, यसलाई सिरु भन्छ होइन।
अर्को काठमाडौँ
पहिला यसलाई खान नि मिल्थ्यो, कलिलोमा यसलाई खान नि मिल्छ, अहिले चाहिँ फुलेछ, सो यसलाई यहाँ लगाउनुपर्छ।
आबुधाबी सार्जातिर पनि हुन्छ।
सिरुपाते फुल सिरैमा। कस्तो राम्रो भ्यू क्या अहिलेको चाहिँ। पुन्टेले मलाई ऐसेले लिएर आइदियो, धन्यवाद पुन्टु। आपा कस्तो राम्रो। ऊ यहाँ किम्बु रहेछ नि, ऊ यहाँ कति धेरै किम्बु रहेछ कि। के हो यो फोन चाहिँ कस्तो जोगाएको यो।
फोन?
योङसाङ लड्छ बिस्तारै, लौरिने होइन। योङसाङले मलाई माया गर्छ नि, यस्तरी ऐसेले
होइन, पछि आउँछु नि भरेतिर, यतातिर।
लिएर आइदिन्छ। कस्तो मिठो, कस्तो गुलियो पो रहेछ त ऐसेले त।
पाकेपछि गुलियो भइहाल्छ।
कहाँ गएको यो?
खाऊ।
कहाँ कहाँ देख्छ कहाँ?
भयो।
यसमा छ अरे, यसमा फोटोमा।
के अरे
मोबाइल मलाई दिइरहेको हुन्थ्यो नि, टिप्ने भए त।
किम्बु टिप्नु गएको छ मेरो लागि। माया गर्छ यसले, सानो हुँदै बच्चाहरूले माया गर्छ क्या, ठुलो भएपछि त अप्ठ्यारो मान्छ, लजाउँछ, भाग्छ।
आज धेरै टिप्नु।
त्यस्तो हुन्छ कि गाउँ भएको ठाउँमा।
चेरी भन्छ
मैले त बिर्सेछु त।
खोइ,
ग्रिन पिस कि
ग्रिन पिस होइन हौ यो, यसलाई चेरी भन्छ। हामीले नि खान्थ्यौँ पहिला पहिला घाँसमा।
चेरी भने आउँदै यो यही हो यो कि ग्रिन पिस।
के हो त्यो? मैले यो भन्नु ग्रिन पिस देऊ न मलाई पनि।
मोबाइल धर्छ कस्तो हुँदो रहेछ त्यो माल?
देऊ आपालाई पनि देऊ न, देऊ न मलाई।
एउटा मात्र छ।
सानो सानो ग्रिन पिस हो, खानु मिल्छ यो?
ग्रिन पिस ल
ल फर्स्ट टाइम देखेको यत्रो सानो ग्रिन पिस चाहिँ खानु मिल्छ अरे त। यो चाहिँ ग्रिन पिस चाहिँ होइन, जङ्गली ग्रिन पिस खान मिल्दो रहेछ साथीहरू। यो मैले फर्स्ट टाइम देखेँ अनि फर्स्ट टाइम म खान्छु यो है। कस्तो हुँदो रहेछ है। बुढोले यहाँ काटिरहेछ, टन्नै रहेछ कि कुलोको छेउमा ग्रिन पिस। कस्तो नयाँ नयाँ कुराहरू देखेँ मैले। ल यो त हामीले हाम्रोतिर त हुँदैन है यस्तो त। खै खाम त एउटा कस्तो हुँदो रहेछ। यहीसँग खाइदियो के हो?
यस्तो रहेछ।
ग्रिन पिसकै टेस्ट आउँदो रहेछ बुढो।
त्यही त त्यो हिसाबले लगाउँछ।
हामीले यस्तो कोटेर खान्छ, पहिला खोज्दै हिँड्छ।
मिठो रहेछ तर ग्रिन पिचकै जस्तो। यो चाहिँ हाम्रो बारी रहेछ। अनि यहाँ पानी खोल्दैछ योङसाङले खेतको कुलोमा। यति धेरै धन। यहाँ छ हाम्रो घर जाने बाटो, यहाँ हो। यो देखिरहेको घर पछाडि हाम्रो घर हो। अनि यहाँबाट तल आए पछाडि आउँछ मेन हाइवे, जुन चाहिँ यता गयो भने काठमाडौँ जाने हो, अनि यता गयो भने चाहिँ सिधै हेटौडा। सो हाम्रो गाउँ चाहिँ ठ्याक्क काठमाडौँ र हेटौडाको बिचमा पर्छ है, कुलेखानी खानी खेत। यता चाहिँ काठमाडौँ, यता पर्यो हेटौडा। ओहो, अहिले दामी बनाएछ बस्ने ठाउँ होइन, गाडी कुर्ने ठाउँ। अब कस्तो डरलाग्दो, तर बलियो त छ नि। आपा आउँदै हुनुहुन्छ, आउनु आउनु आपा। सो हामी यहाँ बस्छौँ।
खोला त कत्रो खोला त ल बा।
अब यो खोला बगाएको हो,
बनाएको होइन, ड्याम आएको।
ड्याम आएको अस्ति न।
ड्यामको खोला।
ओहो, यहाँ छ, कस्तो राम्रो देखाएको छ ल सबैतिर।
कसको रे?
उयो डाँडालाई चाहिँ के भन्छ, छापखोरिया भन्छ अरे होइन। उयो पारीको चाहिँ छापखोरिया हो अरे। यता सिस्नेरी, अनि यहाँ भइहाल्यो कुलेखानी खानीखेत। अनि यहाँ छौँ हामी, म र योङसाङ। खै योङसाङ कहाँ गयो? अनि काठमाडौँ हेटौडाबाट आएको गाडीहरू यसरी आउँछ। यो चाहिँ हेटौडाबाट आएको गाडीहरू हो। अनि सिधै जान्छ काठमाडौँतिर, काठमाडौँतिर सिधै जान्छ गाडीहरू चाहिँ। सो रोड एक्सेस चाहिँ राम्रो छ गाडीहरूको लागि चाहिँ, कुनै प्रब्लम छैन हाम्रो घरबाट जानको लागि।
टिपेको दाँतै झर्दा रहेछ। टोक्नै सकेन।
अनि बाइकमा गयो भने चाहिँ 2 घन्टामा हामी घर पुग्छौँ, काठमाडौँ पुग्छौँ, होइन त साथी?